Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा चर्चा गर्दैछु प्रश्न उत्तरलाई लिएर। तपाईँहरू बिचबाट जिज्ञासाहरू आइरहेको छ निरन्तर। पहिलो प्रश्न म लिँदैछु प्रमिला खातीज्यूको। प्रमिला खातीज्यू पनि हाम्रो नियमित भ्युअर हुनुहुन्छ, नियमित दर्शक हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। नियमित प्रश्न पनि गरिरहनु भएको छ, जिज्ञासा उहाँको राम्रो छ। सर, मेरो एउटा क्वेसन छ। मेरो गाउँमा अङ्कल पर्ने क्यान्सर पीडित हुनुहुन्छ, उहाँको आन्द्रामा क्यान्सर छ, उहाँ किमोथेरापी गरिराख्नु भएको छ, बच्ने आशा त छैन, बाचुन्जेल सजिलोसँग बच्नु भएको होस् भनी मेरो धारणा। यसको लागि भेस्टिजको कुन प्रोडक्ट्स खाँदा राम्रो होला? प्लिज सर रिप्लाई गरिदिनुहोस्, म रिप्लाईको उत्तर आतुरमा छु। प्रमिला खातीज्यू, सायद एक दिन ढिलो भयो, त्यसको लागि क्षमा प्रार्थी। बाँकी क्यान्सरको समस्याको लागि किनकि यस्तो हुन्छ सामान्यतया जुन क्यान्सरमा आजकल उपचार भनेको नै किमो हुन्छ। त किमो पछि आफ्टर किमो 90% पेसेन्टले किमोलाई झेल्न सक्दैन। किनकि किमोको सामान्यतया उद्देश्य के हुन्छ भने किमो लिँदाखेरिमा भित्रको क्यान्सर सेललाई मार्न खोजिएको हुन्छ, क्यान्सर सेललाई मारिएको हुन्छ। तर के हुन्छ भने क्यान्सर सेलको साथमा हाम्रो शरीरलाई चाहिने, हाम्रो शरीरमा जुन जीवनी शक्ति बढाउने, हाम्रो शरीरमा जुन इम्युनिटीलाई बढाउने जुन सेल्सहरू छ, इम्युनिटीलाई बढाउने जुन तत्त्वहरू छ, त्यो पनि नष्ट भएको हुन्छ। बुझ्नुभयो नि? त राम्रा सेलहरू पनि ब्याड सेलको साथमा, क्यान्सर सेलको साथमा राम्रा सेलहरू पनि अधिकांश नष्ट भएको हुन्छ। त्यसपछि फेरि शरीरले फेरि त्यसलाई कभर गर्नलाई बडो मुस्किल पर्छ। कुनै कुनै 10% केसमा कभर गरेर फेरि पुनः राम्रो भएको देखिन्छ भने 90% केसमा गाह्रो भएको देखिन्छ, हैन? तर ध्यान राख्नुहोला, यदि अब यो उहाँको वहीँमाथि विश्वास, उहाँको परिवारले विश्वासको साथमा लिनुपर्ने हुन्छ। यदि लिनुभयो भने डेफिनेटली यसको राम्रो तपाईँले रिजल्ट पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले पहिलो प्रोडक्ट्स दिन सक्नुहुन्छ नोनी। किनकि नोनीमा मैले सायद योभन्दा पहिलाको पनि कैयौँ भिडियोहरूमा भनिसकेको छु, नोनीमा एक विशेष तत्त्व पाइन्छ, त्यसलाई भन्छ डेम्ना क्यान्थल। त डेम्ना क्यान्थलभित्र डेम्ना क्यान्थल एक यस्तो तत्त्व हो जसले तपाईँको शरीरमा भएका जति पनि क्यान्सर सेल्सहरू, बचेका क्यान्सर सेल्सहरू हुन्छ, त्यो क्यान्सर सेललाई बिस्तारै बिस्तारै नर्मल सेलमा, सामान्य सेलमा, सामान्य कोशिकामा बदल्नुको लागि यसले मद्दत गर्छ। नम्बर 1 त नोनीको यो बेनिफिट्स हुन्छ क्यान्सरको लागि। भने अर्को कुरो, किमो पछि किमोको जुन दुष्प्रभाव हुन्छ, किमोको जुन साइड इफेक्टको कारणले अधिकांश पेसेन्ट्सको जुन मृत्यु भएको हुन्छ, त सो यदि तपाईँले नोनीलाई दिनुभयो भने नोनीमा एक यस्तो तत्त्व पाइन्छ जसले किमोथेरापीको दुष्प्रभावलाई कम गर्नुको लागि त्यसले मद्दत गर्न सक्छ। किमो लिनुभएको छ, केही छैन, तर अब तपाईँले यदि छिट्टै नै यसको साथमा यदि तपाईँले नोनीलाई स्टार्ट गरिदिनु भयो भने, किनकि यो नेचुरल प्रोडक्ट हो, यसको कुनै साइड इफेक्ट हुँदैन, यसले कुनै नकारात्मक असर गर्ने भन्ने हुँदैन। यो एउटा विशुद्ध फल हो, एक बिल्कुल उष्ण प्रदेशमा पाइने यो फल हो। त जे पनि क्वालिटी छ त्यो फलभित्रै हो। त्यो कारणले क्याप्सुलमा भनेर कैयौँ मान्छेहरू डराउँछन्, के होला भनेर सोध्छन्, तर त्यस्तो केही पनि होइन। क्याप्सुलभित्र दिएको छ, केवल तपाईँलाई खानको लागि सुविधा होस् र एनी टाइम तपाईँलाई प्राप्त हुन सकोस् आवश्यकता अनुसार, त्यो कारणले क्याप्सुल फर्ममा दिएको छ। अदरवाइज त्यो फलको जुन एक्सट्र्याक्ट छ त्यो एक्सट्र्याक्टलाई क्याप्सुलमा भरिएको छ, त तपाईँले नोनीलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यसको तपाईँले एक मिराकल रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ, नोनीलाई दिन सक्नुहुनेछ। भने अर्को तपाईँले दिन सक्नुहुन्छ फ्ल्याक्स ओइल, हैन? किनकि तपाईँहरूको जानकारीको लागि जब मोडर्न मेडिकल साइन्स यो स्थानमा आएको थिएन, यो स्थानमा यति डेभलप भएको थिएन, तब कुनै पनि आयुर्वेदिक वैद्यहरूले क्यान्सरलाई रोक्नको लागि, क्यान्सर अगाडि नबढोस् हैन, क्यान्सरलाई रोक्नको लागि फ्ल्याक्सिडको जुन पाउडर हुन्छ त्यसलाई तिसी भनिन्थ्यो, तिसी पाउडर भनिन्थ्यो। त त्यो फ्ल्याक्सिडको पाउडरलाई दिन्थ्यो क्यान्सरलाई रोक्नको लागि। त्यसको अलावा अन्य क्यान्सरलाई रोक्नको लागि अन्य कुनै पनि त्यस्तो औषधिको आविष्कार भएको थिएन त्यति बेला। हुन त अहिले पनि क्यान्सरको लागि स्पेसल औषधि नै छैन। किमो भनेको यो जस्तस रोकथाम गर्ने एक तरिका हो, हैन? सामान्यतया त्यसको ऊ थिएन। बाँकी त्यति बेला फ्ल्याक्सिड जुन बिउबाट निकालेको जुन तिसी पाउडर थियो, त्यो तिसी पाउडरलाई क्यान्सरको लागि भनेर एक मात्र औषधिको रूपमा दिइन्थ्यो, जसले क्यान्सर अझै बढ्नबाट बच्थ्यो। किनकि शरीरमा पहिला त पर्टिकुलर केही ठाउँमा क्यान्सर बनेको हुन्छ, बिस्तारै बिस्तारै त्यो पुरै शरीरभित्र त्यो क्यान्सर सेल फैलिएको हुन्छ, त्यो घातक हुनसक्छ। त फ्ल्याक्सिड ओइलले के गर्छ, त्यो क्यान्सर सेललाई फैलिनबाट रोकिदिन्छ, हैन। सो त्यसको लागि तपाईँले फ्ल्याक्सिड ओइल पनि दिन सक्नुहुनेछ। बाँकी नोनीलाई तपाईँले खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक एक दिन सक्नुहुनेछ। बिस्तारै बिस्तारै तपाईँले 2 दिन पनि दिन सक्नु, दुई दुई पनि दिन सक्नुहुनेछ, हैन। त स्टार्टिङमा हेर्नु त्यसको तपाईँलाई के रिजल्ट आइरहेको छ, कस्तो तपाईँको शरीरले त्यसलाई एक्सेप्ट गरेको छ कि छैन, हैन। त्यसपछि यदि तपाईँलाई रिजल्ट राम्रो महसुस भएको छ भने तपाईँले दुई दुई पनि अझै लिन सक्नुहुनेछ नोनीलाई भने। फ्ल्याक्सोले तपाईँले खाना खाएपछि दिनमा बिहान दिउँसो बेलुका 3 पटक एक एक क्याप्सुल दिन सक्नुहुनेछ। त्यसको साथमा तपाईँले अर्को प्रोडक्ट्स दिन सक्नुहुनेछ ग्यानोदर्मा, किनकि ग्यानोदर्मा एक विशेष यो पनि च्याउ हो, सबै चिज नेचुरल प्रोडक्ट्सहरू छ, विशेष प्रकारको च्याउ रातो कलरको, हैन, त्यसलाई ग्यानोदर्मा भनिन्छ, त्योबाट बनिएको प्रोडक्ट्स हो यो, हैन। तपाईँलाई थाहा छ यो ग्यानोदर्मा विशेष तरिकाले यसको उत्पादन हुन्छ। यो उत्पादनमा हुने कठिनाइको कारणले यो निकै नै रेयर हुन्छ, निकै नै महँगो हुन्छ। यदि ड्राई फर्ममा तपाईँले ग्यानोदर्मालाई यदि च्याउलाई त्यतिकै लिनुभयो भने लगभग 1 किलोको नै 4 लाख 5 लाख पर्न जान्छ, हैन। त त्यति महँगो यो हुन्छ। त त्यसको एक्सट्र्याक्टलाई हाम्रो क्याप्सुलमा भरिएको छ, हैन। त ग्यानोदर्मा क्याप्सुल पनि तपाईँले दिन सक्नुहुनेछ क्यान्सरको समस्यामा, किनकि त्यसमा पनि anti cancer property, anti tumour property आदि सबै भएको कारणले, अथवा शरीरभित्र अन्द्रुनी कैयौँ हामीलाई थाहा पनि हुँदैन के के समस्याहरू बनिरहेको छ, के के समस्याहरू बढिरहेको छ। त यस्तो अन्द्रुनी समस्या मतलब जुन हामीलाई अहिले थाहा हुँदैन, हामीलाई त थाहा हुन्छ जब त्यसले भयानक रूपले मतलब त्यो बिल्कुल एक अल्टिमेट लेभलमा पुगिसकेको हुन्छ, त्यसले पुरै असर गर्न थालेपछि बल्ल हामीलाई थाहा हुन्छ अथवा मेसिनले पनि त्यसलाई डिटेक्ट गरेको हुन्छ। तर त्यसको सुरुवात भनेको धेरै पहिलेदेखि भएको हुन्छ। त त्यस्तो प्री कन्डिसनमा पनि ग्यानोदर्माले त्यसलाई रोक्ने काम गर्छ। सो ग्यानोदर्मालाई तपाईँलाई अहिले केही पनि भएको छैन तैपनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ, बुझ्नुभयो नि। कैयौँ साथीहरूले केवल रोगी भएपछि मात्र लिने प्रतीक्षा नगर्नु, यसलाई तपाईँ अहिलेदेखि यदि लिनुभयो भने त डेफिनेटली तपाईँलाई तपाईँको शरीरमा हुने कैयौँ समस्याबाट यसले बचाइदिन सक्छ, तपाईँको लाइफमा हुने अनगिनत कैयौँ क्षतिबाट यसले तपाईँलाई बचाइदिन सक्छ। सो तपाईँले ग्यानोदर्मालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसलाई पनि खाना खाएपछि दिनमा 3 पटक, बिहान दिउँसो बेलुका 3 पटक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ भने त्यस्तै अर्को तपाईँले लिन सक्नुहुन्छ कर्कुमिन प्लस, कुर्कुमिन प्लस, हैन। कुर्कुमिन प्लस, कुर्कुमिन भनेपछि एक यो बेसारबाट निकालेको एक प्रोडक्ट्स हो। सामान्यतया यसलाई तपाईँले बेसारको आत्मा भन्न सक्नुहुन्छ। सामान्यतया हामीले तरकारीहरूमा जुन बजारबाट लिएर हामीले खाएका, लिएर हामीले तरकारीमा हालेका हुन्छौँ बेसार, त्यो बेसारबाट कुर्कुमिन निकालिएको हुन्छ। बस तपाईँ हामीलाई केवल त्यो एउटा पहेँलो एक कलरको हिसाबले मात्र हामीले प्राप्त गरेका हुन्छौँ। तर जुन मेन पावरफुल जुन इन्ग्रेडियन्ट छ, जुन पावरफुल तत्त्व भनेको त्यो भित्र पाइने कुर्कुमिनमा हुन्छ, हैन। त सामान्यतया सयौँ सय किलो बेसारबाट तपाईँले लगभग आधा एक किलो कुर्कुमिन पाउन सक्नुहुन्छ। यति रेयर हुन्छ, यति महत्त्वपूर्ण हुन्छ। सो तपाईँले त्यसलाई पनि लिन सक्नुहुन्छ, किनकि बेसारलाई तपाईँलाई थाहा छ त्यत्तिकै पनि यदि भित्र केही अन्द्रुनी चोट छ अथवा बाहिर पनि केही चोट लाग्यो भने तपाईँले बेसार लगाइदिनुहुन्छ, तुरुन्तै ठिक हुन्छ। त्यसले बेटाडिन भन्दा पनि अझै ठुलो काम गर्छ, भनौँ भने एन्टिसेप्टिभको काम गर्छ। सो किनकि क्यान्सर जब भएको छ, क्यान्सर सेलको साथमा कैयौँ यस्तो इन्फेक्सनहरू बढ्दै गइरहेको हुन्छ, इन्फेक्सन अलग अलग अर्गान्समा बिस्तारै बिस्तारै बढ्दै गएको हुन्छ। क्यान्सरको साथमा राम्रा जति पनि हाम्रो शरीरको रोग प्रतिरोधक क्षमता, अन्त रोगसँग लड्ने जति पनि सेल्सहरू हुन्छ, हैन, त त्यो सेल्स पनि बिस्तारै बिस्तारै क्यान्सरको चपेटमा आएको हुन्छ। त यस्तो परिस्थितिमा जब इन्फेक्सनहरू बढिरहन्छ शरीरभित्र, त त्यति बेला तपाईँलाई कर्कुमिनले निकै नै काम गर्छ, हैन। शरीरको पुरा अन्द्रुनी पुनः एक एक सेल्सको लेभलमा जहाँ पनि केही न केही कहीँ केही न केही इन्फेक्सन जहाँ छ हो, त्यो इन्फेक्सनलाई खतम गर्नको लागि तपाईँलाई कुर्कुमिनले मद्दत गर्न सक्छ। सो तपाईँले कुर्कुमिनलाई पनि प्रयोग गर्नुहोला, हैन। त त्यस्तै तपाईँले स्पुना पनि लिन सक्नुहुन्छ, त्यसमा पनि केही एन्टी क्यान्सर प्रपर्टी हुन्छ। बाँकी मैले यो जति पनि प्रोडक्ट्स भनेको छु, त यो सबै प्रोडक्ट्सहरूलाई तपाईँले यदि बदलेर बदलेर चेन्ज गरी गरी यदि आफू स्वस्थ हुँदाखेरि पनि यदि लिनुभयो भने तपाईँलाई यो अचानक हुने समस्यालाई हेर्नुहोस् त, जसलाई पनि अचानक क्यान्सर भयो त लाखौँको खर्च हुन्छ, महिनाकै लाखौँको खर्च हुन्छ, व्यक्तिलाई बचाउन पनि मुस्किल हुन्छ, अनि बाँचुन्जेल पनि जति पनि उसले कमाएको हुन्छ अथवा जति पनि जम्मा पुँजीहरू हुन्छ त्यतिले पनि नपुगेर पुरा घर खेत बेच्नुपर्ने स्थिति हुन्छ। किनकि जब जब रहन्छ सास तबसम्म आस भने जस्तो टाइपले त व्यक्तिहरूको यो धारणाको साथमा निरन्तर निरन्तर त्यो उपचारमा यति खर्च भएको हुन्छ त फेरि पुरा परिवार डिस्टर्ब हुन्छ। ल हेर्नु त, त्यो त्यस्तो स्थितिलाई हामीले किन वेट गर्ने? किनकि आजको डेटमा फेरि यो सबैलाई कसलाई कति बेला हुन्छ भन्ने थाहा हुँदैन, किनकि यस्तो सबैलाई भइरहेको छ, बुझ्नुभयो नि। किनकि आजको जुन इन्भाइरोमेन्ट छ, हाम्रो जुन खानपान छ, बुझ्नुभयो नि, हाम्रो जुन खानपान छ त त्यसको कारणले आज यो यस्तो समस्याहरू हर कसैलाई भइरहेको हुनसक्छ, हैन हो। सो खानपान, हाम्रो चिन्तन, अनि त्यसपछि जति पनि हाम्रो के अरे खानपानमा जुन पेस्टिसाइड्सहरू प्रयोग भइरहेको छ त यसको कारणले स्वाभाविक रूपमा आजकल समस्याहरू बढिरहेको छ। सो तपाईँले यस्तो आजको परिस्थितिमा आफूले आफूलाई हेल्दी राख्नको लागि यो प्रोडक्ट्सहरू बिरामी भएपछि लिनुको सट्टा तपाईँले आफूले आफूलाई हेल्दी हुँदामा नै आफूले आफूलाई स्वस्थ राख्नको लागि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यो 4 प्रोडक्ट्स नियमित दिनुहोला। 5 प्रोडक्ट्सको सायद मैले नाम लिएँ, त्यसमा तपाईँले यदि चाहनुभयो भने फुड प्याच पनि, मतलब पुरै सबै चारैतिरबाट तपाईँले जे हुनसक्छ त्यो गर्ने कोसिस गर्नु, हैन। फुड प्याच लगाइदिनु, फुड प्याच लगाइदिनु भयो भने तपाईँको किनकि पैतालामा जब फुड प्याच लगाउनुहुन्छ रगतमा भएका कैयौँ टक्सिन्सहरूलाई यसले बाहिर निकाल्नुको लागि मद्दत गर्छ, त तपाईँलाई त्यो समस्याबाट आफूले आफूलाई कभर गर्नुको लागि निकै नै मद्दत पुग्न सक्छ। सो तपाईँले हर सम्भव प्रयत्न गर्नुको लागि यो सम्पूर्ण प्रोडक्ट्स नोनी, फ्ल्याक्स ओइल, ग्यानोडर्मा, कुर्कुमिन, यो 4 विशेष प्रोडक्ट्स, त्यसको अलावा स्पिरुलिना, अनि त्यसपछि फुड प्याच आदि आदि पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यसको माध्यमबाट, किनकि यसको कुनै उपाय पनि छैन, यदि यो समयमा यो सबै प्रोडक्ट्सहरू दिनुभयो, अझै क्यान्सर किमो गर्नुभन्दा पहिल्यै नै यदि क्यान्सर अलिकति देखिने बित्तिकै नै यदि तपाईँले अझै सजिलोसँग अझै पहिलेदेखि लिनुभयो भने तपाईँ सजिलैसँग यो समस्याहरूबाट बच्न सक्नुहुनेछ। किनकि दुनियाँमा कैयौँ यस्ता यस्ता हस्तीहरूले यी प्रोडक्ट्सहरूलाई प्रयोग गरेर क्यान्सरसँग फाइट गरिसकेको कैयौँ उदाहरणहरू तपाईँले पत्र पत्रिकाहरूमा पनि पाउन सक्नुहुनेछ। प्रमिला खातीज्यू, तपाईँले आफ्नो जुन अङ्कल हुनुहुन्छ गाउँको, उहाँलाई तपाईँले यो प्रोडक्ट सजेस्ट गर्न सक्नुहुन्छ। बाँकी उहाँको इच्छा, जति सक्दो पानी पिउन भन्नु, पोजिटिभ सोच्न लाउनु, हैन। यदि प्राणायाम सुरु यदि गर्न सक्नुहुन्छ उहाँले त प्राणायाम गर्न लाउनु, म्याक्सिमम अनुलोम विलोम, हैन, बायाँ दायाँ नाकबाट श्वास लिनु, एकैछिन रोक्नु, फेरि बायाँबाट छोड्नु, बायाँबाट लिनु, फेरि दायाँबाट छोड्नु। त यस्तो तरिकाले तपाईँले अनुलोम विलोम प्राणायाम, कसैलाई पनि जे पनि समस्या छ यो प्राणायामलाई यदि तपाईँले कन्टिन्यू गर्नुभयो भने कुनै पनि समस्याबाट निजात पाउनुको लागि तपाईँलाई अझै हेल्प हुन्छ। त साथीहरू, सायद यो एउटै प्रश्नमा पुरै यो भिडियो पुरा भइसकेको छ। जाँदा जाँदै यदि एसटिभी आपतमा तपाईँ अझै पनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth. Tiger cat, ओए ऊ सब्सक्राइब गर्नु भन्त यता हात देखाएर, ओके, यसले भन्दैन जस्तो छ, बाँकी तपाईँले गरिदिनु होला। Thank you very much, thank you, wish you wealth.